राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले संसदमा लोकतान्त्रिक प्रणालीलाई प्रहार हुने व्यवहार नहुने बताउनु भएको छ। यस्तै सभापति लामिछानेले उपसभामुखका विषयमा अहिलेसम्म कुनै पार्टीसँग छलफल नभएको समेत प्रश्न पार्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले संसदमा लोकतान्त्रिक प्रणालीलाई प्रहार हुने किसिमको व्यवहार नहुने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले संसदमा प्रतिपक्षीलाई दमन गर्ने, नागरिकका मुद्दालाई बन्देज गर्ने जस्ता लोकतान्त्रिक प्रणालीलाई प्रहार हुने किसिमका व्यवहार नहुने बताउनु भएको हो। संसदीय मर्यादा, संसदीय नियमावलीका अनुशासनको मापदण्डको पूर्ण पालना हुने उहाँको भनाइ छ। उहाँले रास्वपा उपसभापति डीपी अर्यालले सभामुख भइसकेपछि पार्टीभन्दा पनि सदनप्रति उत्तरदायी हुने विश्वास व्यक्त गर्नुभयो। सभापति लामिछानेले उपसभामुखका विषयमा भने कुनै पनि पार्टीसँग छलफल नभएको जानकारी दिनुभयो। उहाँले न्याय पाउने पहिलो हक जेनजी आन्दोलनका शहीद परिवारलाई रहेको भन्दै पछिल्लो घटनाक्रमलाई राजनीतिक प्रतिशोध भन्न नमिल्ने समेत बताउनुभयो।
अहिले उपसभामुखको छलफलमा प्रवेश गरेका छैनौँ हामी। पहिला सभामुखको सकौँ, त्यस पछाडि अनि त्यसलाई छलफल गरौँला भनेर हामी उपसभामुखको छलफलको चरणमा चाहिँ प्रवेश गरेका छैनौँ। अहिले पहिला सभामुखै चुनिनु भएको छैन, सभामुखलाई चुनिने त्यही हुन्छ। त्यही हामी एउटा त के हुन्छ भने कैयौँ कुराहरू संविधानले भनेको छ, कैयौँ कुराहरू व्यवहारिक रूपमा पनि हेर्नुपर्ने हुन्छ, अभ्यासमा पनि छन्। यी सबै कुराहरूलाई र परिस्थितिलाई हेरेर, किनभने कहीँ उम्मेदवारी नहुने अवस्था आउन पनि सक्ला, मतलब यी भएका अभ्यास, संवैधानिक व्यवस्था, यी सबै कुरालाई हेरेर लिएर जान्छौँ। जुन स्पिरिट मैले आफ्नो मन्तव्यमा भने, हामी पार्टी त्यही स्पिरिटमा छौँ, हामी त्यसैमा रहन्छौँ। हतारो त घरमा आफ्नो कलिला बालबालिका गुमाएका आमाहरूलाई न्यायको हतारो छ होला नि, त्यो त्यति हतारो त कसैलाई पनि छैन होला नि। त्यस कारणले न्याय पाउने पहिलो हक शहीद परिवारको हो, घाइते परिवारको हो। न्यायको हक सबैलाई छ, यो कुरा भनेको होइन मैले, खालि मलाई लागेको एउटा राजनीतिक रूपमा मैले लागेको कुरा के बताएको छु भने न्याय पाउने पहिलो हक चाहिँ शहीद परिवारको हो है, शहीदकी आमाको हो है।
रास्वपा नेतृत्वको सरकारको गतिविधि नागरिकको मूल्याङ्कनका क्रममा रहेकाले सबै गतिविधिहरू पारदर्शी हुने उहाँको भनाइ छ। उहाँले रास्वपाले जनताले दिएको म्यान्डेट अनुसार नीतिगत रूपमा नै बोलेर भन्दा काम गरेर सुधारका अभिभाराहरूलाई पूरा गर्ने धारणा राख्नुभयो।